नम्बर 3 को तर्फबाट आज मैदानमा उत्रिरहनु भएको छ। जर्सी नम्बर 9 सहित अगाडि हामीले देखिरहेका छौँ सुमन लामा, त्यसै गरी जर्सी नम्बर 1 का दिपेश थापा, त्यसै गरी जर्सी नम्बर 19बाट नवीन लामा, जर्सी नम्बर 6बाट प्रशान्त वाइबा, जर्सी नम्बर 8बाट अङ्कित लामा, जर्सी नम्बर 10बाट देवराज तामाङ, जर्सी नम्बर 16बाट पुकार थापा, त्यस्तै गरी जर्सी नम्बर 11 का सुरज घिमिरे, जर्सी नम्बर 17 का सुनिल घिमिरे, त्यस्तै गरी जर्सी नम्बर 7 का सन्तोष हुमागाई, जर्सी नम्बर 13बाट राजेश थापा, जर्सी नम्बर 3 का आयुष लामा, जर्सी नम्बर 15 का सरोज घिमिरे, जर्सी नम्बर 4 का राजीव परियार, जर्सी नम्बर 5 का सुशील सुन्दास, जर्सी नम्बर 14 का विनय थापा, जर्सी नम्बर 20 का प्रशान्त सापकोटा, जर्सी नम्बर 18 का नवीन घिमिरे, जर्सी नम्बर 13 का त्यसै गरी वडा नम्बर 7 को तर्फबाट हाम्रो बीचमा मैदानमा सहभागी बन्नको लागि तयारी अवस्थामा रहनुभएका छ भाइहरू। जर्सी नम्बर 10बाट विमल श्रेष्ठ, त्यस्तै गरी जर्सी नम्बर 1बाट निशान ताम्राकार, जर्सी नम्बर 14बाट आशिष जङ्गम, जर्सी नम्बर 7बाट लक्ष खैजो, त्यस्तै गरी जर्सी नम्बर 3बाट सफिन बस्नेत, जर्सी नम्बर 22 दिपेश थापा, जर्सी नम्बर 8 सुभाष खसा, जर्सी नम्बर 9 विनोद श्रेष्ठ, जर्सी नम्बर 4मा मृतिके मास्के, जर्सी नम्बर 15 सञ्जीव श्रेष्ठ, जर्सी नम्बर 90 रोशन श्रेष्ठ, जर्सी नम्बर 84 सफल ताम्राकार, जर्सी नम्बर 6 अशोक श्रेष्ठ, जर्सी नम्बर 19 सिद्धार्थ ताम्राकार, जर्सी नम्बर 45 सफल ताम्राकार, जर्सी नम्बर 21 हुर्जन जङ्गम, जर्सी नम्बर 23 प्रज्वल जङ्गम, जर्सी नम्बर 12 हुस सैजु, जर्सी नम्बर 27 सन्देश नापी र जर्सी नम्बर
उर्वर भूमि पनौती, पर्यटकीय क्षेत्रको उर्वर भूमि पनौती, शैक्षिक हबको रूपमा विकास भइरहेको पनौती, ऊर्जावान युवाहरू हरेक सामाजिक क्रियाकलापमा उत्तीर्ण भएको पनौती।
बल हस्तान्तरणपछि अब खेल सुरु हुन गइरहेको छ। यो फाइनल खेल निकै एक्साइटेड देखिन्छ।
भण्डारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। हामी प्रतीक्षा।
र यो मेयर कपको फाइनल खेल सुरुवात हुन जाँदैछ। मेरो लेफ्ट ह्यान्ड साइडमा रहेको छ पनौती 7 भने राइट ह्यान्ड साइडमा पनौती 3। र खेल सुरुवात भइसकेको छ। देवराज कर्नर किक प्राप्त गरेको छन्। खतरा बन्न सक्छ यहाँ, निकै नजिक थियो बल, तर गोलमा भने कन्भर्ट हुन सकेन। बल आउट। पुकार अगाडि खेलाइरहेका छन्, पुकारले खतरा बन्न सक्छ यहाँ, तर सजिलै गोलकिपरको हातमा बल। निकै गाह्रो छ यो माथिल्लो साइडको पिचमा खेल्नलाई, अलि बढी हिलो देखिन्छ। सुरज, सन्तोष, सुरज क्रस निकालिदिए सुरजले, तर त्यति सफल भने रहन सकेन।
पुकार देवराजलाई खेलाउन चाहन्थे तर देवराज निकै अगाडि खेलाइदिएका छन्, खतरा बन्न सक्छ यहाँ। गोल हुने सम्भावना उच्च छ। गोलकिपर बिट भएका छन् यहाँ र सजिलै किपरले नियन्त्रणमा लिएका छन् बललाई। निकै राम्रो हेडिङ गरेका थिए तर बल बाहिरिन पुग्यो। मुभ बनाउने क्रममा फलको अपिल गरेका छन् जर्सी नम्बर 14 को खेलाडीले। र फ्री किक निकै राम्रो पोजिसनबाट निकै क्लोज थियो तर गोलमा भनेको कन्भर्ट हुन सकेन। अगाडि फ्यालिदिएका छन् देवराजलाई। पुकार सन्तोष देवराजलाई अगाडि खेलाइदियो र सुरज छन् बलमा तर बल क्लियर गरिदिएका छन् डिफेन्डरले। थ्रोइङ गर्ने क्रममा देवराज अपिल। अब थ्रोइङ चलाउने क्रममा उषादेवी अगाडि फ्यालिदिएका छन् र हामी अहिले पनौती क्षेत्रीय रङ्गशालाबाट यो खेल देखिरहेका छौँ। नवीन पुकार निकै फितलो रह्यो उनको पास, निकै लामो बल छ, सजिलै गोलकिपरको हातमा। केही समस्यामा देखिन्छन् यहाँ खेलाडी। सुरज, नवीन, सुरज क्रस निकालिदिएका छन्। ट्राई थियो तर निकै बाहिर बल। निरन्तर प्रयास गरिरहेको छ पनौती साथले। अब यहाँ मुभ बनाउने क्रममा सुमन लामा र बल लाइनभन्दा बाहिर र अगाडि खेलाइदिएका छन् देवराजलाई। निकै राम्रो बल तर गोलमा भने परिणत हुन सकेन। राम्रो प्रयास थियो।
कर्नर किक प्रहार गर्दै वडा नम्बर 3। कर्नर किक प्रहार गर्दै यहाँ देवराज, जर्सी नम्बर 10 का देवराज लगातार दुई खेलमा म्यान अफ the match. मौका बन्न सक्छ तर देवराज निकै बाहिर। थ्रोइङ चलाउने क्रममा पनौती 3। देवराज सजिलै क्लिन गरिदियो बल। निकै राम्रो पास खेलिरहेको छ अहिले वडा नम्बर 3ले। फ्री किक प्राप्त गरेको छ 3 नम्बरले। निकै राम्रो बल तर सजिलै गोल किपरले रोकिदिए। पुकार, सुरज, सन्तोष, सन्तोष अझै बलमा सन्तोष छन्। सुनिल अगाडि खेलाउने कोसिस तर बल बाहिर नै पुग्यो। अगाडि खेलाइदिएका छन्। नवीन निकै अगाडि आएर खेले। थ्रोइङ चलाउने क्रममा पनौती 7। देवराज अगाडि खेलाउने कोसिस थियो। सुमन, देवराजलाई बल, गोल हुन सक्छ यहाँ, खतरा बन्न सक्छ यहाँ तर बल आउट। क्रस निकालेको देवराजले, सुरज 1-1को अवस्थामा मिस गर्न पुगेका छन् यहाँ। निकै कच्ची कचाउ छ यो पनौतीको क्षेत्रीय रङ्गशाला। नवीन लामा, देवराज अब काउन्टरको सम्भावना बन्न सक्छ यहाँ, खतरा बन्न सक्छ यहाँ 3 नम्बरको लागि र गोल गरिसकेको छ यहाँ। अग्रता बनाएको छ 1-0ले पनौती वडा नम्बर 7ले। खतरा बन्न सक्छ यहाँ 3 नम्बरको लागि र गोल गरिसकेको। फेरि पनि खतरा बनाउने क्रममा र फेरि पनि गोल गरिदिएको छ पनौती वडा नम्बर 7ले। उत्कृष्ट गोल, यो सँगै 2-0को अग्रता बनाइसकेको छ पनौती 7ले। 2-0ले पछाडि परिरहेको अवस्था छ पनौती वडा नम्बर 3। फेरि पनि अगाडि बढाउने क्रममा निकै राम्रो ड्रिब्लिङ, पुकार। पहिलो हाफ समाप्तिसँगै पनौती वडा नम्बर 7 2, पनौती वडा नम्बर 3 0। र दोस्रो हाफको खेल सुरु भइसकेको छ। फ्री किक प्राप्त गरेको छ वडा नम्बर 3ले 2-0ले पछि परिरहेको अवस्थामा। फ्री किक प्रहार गर्ने क्रममा कुशादेवी जर्सी नम्बर 6 का खेलाडी, निकै राम्रो पोजिसन छ। कर्नर किक प्राप्त गरेको छ यहाँ वडा नम्बर 3ले। देवराज आफै गएका छन् कर्नर लिनको लागि, निकै बाहिर सुनिल। नवीनले लिनेछन् यो फ्री किक सेन्टर लाइनबाट। अफसाइड क्रस निकालिदिएका छन्। जर्सी नम्बर 13ले क्लिन गरिदियो बल। हामी मेयर कप फुटबलको यो फाइनल खेलमा छौँ र 2-0ले अगाडि छ पनौती वडा नम्बर 7 भने। दोस्रो हाफको सुरुवात भर्खरै भएको हो।
पुकारको बल, तर निकै फितलो प्रहार गर्यो उनले। नवीन बुब बनाउने क्रममा वडा नम्बर 7 खतरा बन्न सक्छ यहाँ 3 नम्बरको लागि। सन्तोष बल क्लिन गर्ने क्रममा गोल हुन सक्छ यहाँ, तर सजिलै गोलरक्षकको हातमा मुभ बनाउने क्रममा खतरा हुन सक्छ यहाँ। देवराज छन् बलमा, गल्ती गर्न पुग्यो गोल किपरले। अब यहाँ मुभ बनाउने क्रममा तर सजिलै गोलकिपरको हातमा छ बल। र यहाँ फ्रीकिक लिने क्रममा वडा नम्बर 7 2-0ले अग्रता बनाइरहेको छ। मेयर कपको यो फाइनल खेल सजिलै गोलकिपरको हातमा। यहाँ मौका बनाउने क्रममा नम्बर 22 का खेलाडी आफै सिक्लिएका छन् र माथिल्लो साइडको यो गोलपोस्टमा खेल्न निकै गाह्रो छ। मैदान पुरै भिजेको अवस्था छ। सन्तोष निकै राम्रो पास खेलिरहेको छ, खेलाडी परिवर्तन गरेको छ यहाँ। पुकार फाइन बलको अपिल गरिरहेका थिए तर यसलाई इन्कार गरिदिए म्याच रेफ्रीले। अब यहाँ मुभ बनाउने क्रममा निकै राम्रो कन्ट्रोल छ। पुकार निकै नजिक थियो बल, तर गोल भने हुन सकेन। देवराजको बल निकै माथि, निकै राम्रो बल थियो, रोकिदिएका छन् गोल रक्षकले। राम्रो ट्राई गरेका थिए सन्तोषले, निकै राम्रो ट्राई गरेका थिए सन्तोषले, तर उत्कृष्ट बचाउ गरे गोल रक्षकले। देवराज पुकार सन्तोष निकै नजिक थियो बल र गोल भने भन्न सकेन। राम्रो कोसिस गरेका थिए, अपिल गरिरहेका छन्। निकै राम्रो खेल देखाइरहेको छ पनौती 7ले, निकै राम्रो पास पनि छ। बल निकै बाहिर, कोसिस त गरेका थिए। सन्तोष सम्भावना निकै राम्रो बल थियो तर गोलमा भने परिणत गर्न सकेनन्। कर्नर किक तयार गर्ने क्रममा सन्तोष देवराज अम्पायरको विषयलाई लिएर अघिल्लो खेलमा पनि पनौती 7सँग खेल्दा विवाद निस्किएको थियो र अहिले पनि केही निर्णयहरूमा चाहिँ फलको अपिल गरिरहेका छन् र फल जितेका छन् फ्रिकिक गर्ने क्रममा र गोल गरिदिएका छन् यहाँ फ्रिकिक मार्फत 3-0ले अगाडि। अब पनौती 7 3-0ले अगाडि रहिरहेको अवस्थामा पनौती 3 प्रणौती वडा नम्बर 3 3 गोलले पछाडि परिरहेको छ। र फाइनल खेल करिब अन्तिम अन्तिम समय चलिरहँदा पुकार काउन्टर मुभ बनाउने क्रममा करिब 3 मिनटको एडिसनल टाइम थपिएको छ यहाँ। करिब निर्धारित समय सकिएर करिब 3 मिनट बाँकी रहेको छ। अब यहाँ मुभ बनाउने क्रममा फेरि पनि काउन्टर एट्याकमा छ चान्स 22 नम्बर 23 का खेलाडी 2 भर्सेस 1 को अवस्थामा, तर त्यति सफल रहेनन् उनी, आफै अल्मलिन पुगे।
फेरि पनि मुभ बनाउने क्रममा पनौती 7 सुरेश निकै अगाडि गएका छन्। जर्सी नम्बर 22 का खेलाडी गोल र यहाँ गोल गरिदिएका छन्। र 4-0 को अवस्थामा छ। हामी देख्न सक्छौँ निकै भरिभराउ छ यो खेल मैदान। 4-0 पछाडि परिरहेको छ वडा नम्बर 3 र करिब करिब अन्तिम मिनटमा चलिरहेको छ खेल। खेल हो, खेलमा हार जित भइहाल्छ, जितेमा र हारेमा दुवै हामीले खेलमा स्वीकार्नुपर्ने हुन्छ। र पनौती 7 करिब करिब यो मेयर कप फाइनल
ए ताकेर बसी छलाएर दिँदैछ।
खेल केही समस्यामा देखिन्छ यहाँ देवराज।
ओइ ए एउटा उ गर्नु अरे, आउट भएन भने आउट भइसक्यो। आउट के हेरेर बसेको त? ए हामीले देखिसक्यो आउट भएको, आउट भएको होइन।
पनौती 7 को समर्थक हामी देख्न सक्छौँ।
ग्राउन्ड पनि यही भयो नि त, उनीहरूलाई त बानी परिरहेको हो। ए कहाँ दिएको?
कोसिस गरेका थिए र तर निकै माथिबाट।
गोल! ओइ
र यसका साथै यो फाइनल खेल पनौती वडा नम्बर 7 विजयी भइसकेको छ। फाइनल खेलमा 4-0ले जित हासिल गर्दै पनौती वडा नम्बर 7 मेयर कप फाइनलको उपाधि विजेता बनेको छ भने उपविजेतामै सीमित भएको छ पनौती वडा नम्बर 3। पनौती वडा नम्बर 7 यो मेयर कप फुटबलको फाइनल खेल 4-0ले जित्न सफल भएको छ।